जोखिम, यहाँ धेरै दुर्घटना हुने ठाउँ, त्यो भएर पारी त्यो पहेँलो पुर राखेको छ। यो यहाँ आएपछि गुडुङ डुङडुङ गर्छ। ड्राइभरजी निदायो भने पनि बिउजाउँछ यसले। ल हेर्नुहोस् यो पहेँलो गुरुङ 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 गर्छ अनि यसले चाहिँ ड्राइभर निदाउन लागेको छ भने बिउजाउँछ। धेरै ड्राइभर स्पिड आएर निदाएर उत्तानो ट्याङ पऱ्यो अरे गाडीहरू यहाँ। अब यहाँ त अनि पल्टेपछि टाट्ने ट्याङ परिगयो नि।
यो बाटो त।
अनि यहाँनिर चाहिँ ट्राफिकहरूले पनि सचेतना दिइरहेको हुन्छन्। माथिबाट आउनेलाई उताबाट धेरै माथिबाट आउने चाहिँ पल्ट्यो भन्ने कुरा छ गाडीहरू। अनि त्यसले गर्दाखेरि जङ्गलको बिचमा छौँ हामी। अब आर्मीको गाडी बिग्रेछ यहाँ।
आर्मी पनि
आर्मीले पनि चुरोट खाएको देखियो।
खाइहाल्छ नि आर्मीले, खैनी खान्छ, चुरोट खान्छ, के के खान्छ नि आर्मीले। खानेले खाइरहेको हुन्छ, नखाने पनि हुन्छन् तिनीहरूभित्र। जाँड खाने पनि हुन्छन् तिनीहरू, नखाने पनि हुन्छन्, हरेक प्रकारको हुन्छन् त्यो भित्र। ल खतराको बाटो हामी कट्यौँ जस्तो छ,
एक साइड रोकेको छ अनि फेरि अर्को साइड।
अझै छ जस्तो छ खतराको बाटो यहाँ। यी पहेँलो आयो, पहेँलो आयो, पहेँलो आयो, गरङ रङ। ल यस्तो घुम्ती छ। अनि ड्राइभर निदायो भने त अनि भित्तामा लगेर ठोकिहाल्ने भयो नि। त्यो पहेँलोले बिउजाउँछ अनि निदाएछ पनि हुन्छ।
अझै गाडीमा आउँदिनँ है सरकार।
ल प्लेनमा सजिलो, प्लेनमा आयो भने त विराटनगर झर्ने अनि यसो 100 रुपियाँमा यसो ल्याइदिइहाल्छ नि, 100-200 रुपियाँमा टारारा सफारीमा।
त्यत्रो साह्रो पैसा पनि छैन,
विराटनगर झर्ने हो र।
हजुर
स्कुटीमा आउने, स्कुटीमा।
त्यत्रो टाढो त काम लाग्दैन स्कुटीमा त। स्कुटीमा पनि यत्रो बास बसेर,
होइन, एयरपोर्टबाट झऱ्यो भने त एकैछिनमा हो।
स्कुटीमा जे ठाउँ बास बसेर जाने।
स्कुटीमा बस बस्ने।
प्राय दुईवटा बिहामा पहिले म हामी दुईवटा बिहामा यता एउटा बाङ्गेमा दुईवटा बिहा थियो।
गाडीमा त पुग्यो।
दुईवटा बिहा हुँदाखेरि हामी प्लेनमै आएको त्यति बेला, के अरे हो विराटनगर झऱ्यौँ, त्यहाँबाट एउटा ट्याक्सी रिजर्भ गरेर पुग्यौँ त्यहाँ दुईचोटि नै। फेरि फर्किँदा पनि अनि प्लेनमा एकैछिनमा हुन्छ नि त, प्लेनमा त अब 30-35 मिनटमै झारिदिइहाल्छ,
ए
दिनभरि हिँड्नु पनि परेन, एकछिनमा फुत्तमा पुगि नै हाल्यो। त्यस्तो छ साथीभाइ हो, के गर्ने, पैसा भयो भने चाहिँ प्लेनमा यात्रा गर्नु छिटो हुन्छ, पैसा भएन भने त अनि नाइट गाडीमा टिकट काटेर धोती न टोपी लाएर हिँड्ने हो।
ओहो, गुरुले हाई गर्यो है। गरङ रङ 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 कता गयो?
ल है ल, हाम्रो गुरु हाई गर्न थाले। गुरु हाई गरेपछि मलाई पनि निन्द्रा लाग्न थाल्छ अब।
कतै
गुरुले हाई गरेपछि मलाई पनि अनि निन्द्रा लागेर आउँछ है साथीभाइ हो।
कतै रोकेर एनर्जी ड्रिङ्क खानुपर्छ।
ल है साथीभाइ हो, यस्तो दामी जङ्गल आइरहेको छ।
शीतल।
अलिकति अघिभन्दा शीतलै भयो अहिले चाहिँ है। हामी अलिकति शीतल जग्गामा आयो कि जस्तो लाग्यो।
अलिक शीतल चाहिँ आयो है।
आमामा, कत्रो टर्निङ रहेछ है।
यस्तो टर्निङ छ। अनि हामीलाई यतै कतै ऊ मासतिर हिजो त्यस्तो भने होइन कि कहाँ हो, हामीलाई आज पनि त्यहाँ छन् कि तिनीहरू।
अलि माथि हो।
नसक्ला।
ल आमामामा फनक्क घुम्यो। अब पसिनाले सर्दी साउनामा बसेर जस्तै भयो, साउना हिटमा बसेको जस्तै पसिना बगेको छ बगेको छ।
आयो यी यिनीहरू। अब गुरुले कालो चस्मा लगायो, अब आँखा चिम्लेको कि खोलेको नदेखिने भयो। ए साथी हो,
चिम्लेर भयो भने गाडी चलाइन्थ्यो होइन?
ए हे,
चिम्लो थाहा भएन गाडी।
यो बाघ खोर हो, यहाँ चाहिँ बाघ पाइन्छ।
बाघ पाइन्छ, अगाडि बाघ छ।
बाघ खोर, यतातिर बाघ हुन्छ भन्दो रहेछन्।
बाघको राजा।
ल के हो यतातिर आएर झरे यिनीहरू सामान लिएर चाहिँ गोलभेडाकै गोलभेडा। ल डल्ले टेम्पूको पनि यहाँ खुब मार्केट छ। ल चियाबारी आयो। हिजो पनि चियाबारीमा खाना खायो, अहिले यताको चियाबारी आयो। अहिले उदयपुरको चियाबारी।
चियाबारीमा हो,
त्यसपछि
चियाबारीमा
चियाबारीमा अरे उहाँले गुरुजीले कालो चस्मा निकालेर गीत गायो। पछाडि दिदीबहिनीहरू धोती टोपी लगाएर बसेका छन्।
धोती टोपी
यता कुशल त खुसी छन्, उनको आज विशेष दिन सफल भएकोमा,
सपना लाग्यो रे।
सपना पुरा भएकोमा खुसी छन्। साथीहरू, कसै कसैको सपना पुरा भएको छ आज, वर्षौँदेखिको सपना पुरा भएको छ। त्यो कसरी आयो आयो।
हात हात मात्रै भएको छ, पुरै
अब कमान भन्ने ठाउँमा आयो, भुजेल निवास अरे यो। ल यो रोड भएको कारण यहाँको बस्तीहरूको पनि महत्त्व बढ्यो होला, जग्गाको दाम पनि बढ्यो होला। ल बस,
चिया मर्मती
ल यस्तो छ, ल यस्तो छ साथीभाइहरू। ल गयो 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 गयो। हामी अब यसरी जङ्गल छिचोलेर कहिले बस्ती, कहिले जङ्गल, कहिले बस्ती, कहिले जङ्गल। नेपाल टार कार्की चोक कहाँ आयो त हामी?
आयो आयो,
हजुर आयो, नेपाल टार आयो। झन्डाहरू रहेछन् यहाँ। अब कटारी उता, नेपाल टार, गाईघाट यता है।
बरु चिसो चिसो खाने हो कि यसो खुट्टा तन्काउने हो कि?
गाईघाट गइसक्यो।
ल गाईघाट गइसक्यो।
हजुर
चिसो खाएर खुट्टा तन्काउनु हो कुरो।
अब
यसो गर्ने,
अनि
अब अर्को स्टेपमा रोकाउनु नि त।
ल ल ल,
गुरुजीले चिसो त खुट्टा तन्काउने, चिसो खाने टाइम अब दिने भन्ने कुरो भएको छ।
तपाईँलाई नि गाह्रो भएछ है,
अब
मलाई त गाह्रो,
यहाँ किलाले भन्दा के के घोच्थ्यो र त्यति घोचिसक्यो मलाई,
मेरो त यहाँ कस्तो भइसक्यो, मासु नै मरिसक्यो,
मेरो पनि अब त्यो गोरुको छाला जस्तो भइसक्यो मेरो भने।
ढिलै खिचिसक्यो यहाँ।
गोरुको छाला।
काँध, गोरुको काँध हुन्छ नि, गोरुको काँध हुन्छ नि त्यो, हो त्यस्तो भइसक्यो,
चाम्रो न चाम्रो।
लाटा भइसक्यो मेरो त, केही थाहा पाएको छैन।
म बसिया छु कि उठेको छु भन्ने कुरो थाहा छैन मलाई।
बाटो चाहिँ राम्रो छ,
बाटो त राम्रो हो,
बाटो सजिलो भएर चाहिँ होइन स्पिड।
होइन साथीभाइ हो, बसेको बसेकै छ हिजोदेखि। हो, हामी बसिया छ कि उठ्या छ भन्ने कुरो थाहा छैन, त्यति साह्रो लाटा भइसक्यो बस्ने ठाउँ। है ल ल है ल साथी हो, दिदीबहिनीहरू हाँसे। ल त्यसरी खोकुन्जेल चाहिँ हाँस्नु हुँदैन है। ल ल
फेरि चिसो अलिक भेटिने हो कि कोकियाले।
हाँसेर अनि उहाँले स्याल्याक्कै पारेर अनि निस्कियो नि, खोकी निस्क्यो नि। कतै बसेर खुट्टा तन्काएर अनि अलिकति त्यो के अरे त्यो अघि नक्सामा देखेको हो, त्यो एउटा खाएर अलिकति निन्द्रा हराउने गरी जानुपर्छ।
स्ट्रिम स्ट्रिम तिनीहरूलाई पनि गाडी चढ्न पाए हुन्थ्यो भने जस्तो भएछ।
त्यस्तो हो कि भ्लगमा आउन खोज्या हो कि के के भ्लग भन्दै कराउँदैछन्।
कोही बस्दैछन्।
त्यसले लगिदियोस् भन्ने
कहाँबाट लियो त है बाटो, अर्काको बाटो मिचेर आयो। त्यो भिडियोमा देखिएको छ प्रष्टै। एकचोटि म धुलीखेलबाट ठ्याक्कै क्यामेरा अन गरेर हिँडेको, बाइक म चलाएको थिएँ, पछाडि र क्यामेरा बोकिरहेको थियो अर्कोले। त्यो 100 220 सिसीको त्यो पल्सर बाइक मलाई ओभरटेक गरेर सुइँ गएको थियो। यतापट्टि त्यो धुलीखेलको अलि यता बिचमा त्यो ओह्रालो यता झरिसकेपछि त्यो पेट्रोल पम्पको मुनितिर त्यहाँ गाडी एउटा रोकेर खोइ के लोड गर्दै थियो। ट्याममा लोड गर्ने मान्छेलाई पनि हानेर उछिटेर तर बाइक तल पुग्यो, मान्छे त्यो रुखमा अझेर भित्तामा। लाइभ भिडियोमा लाइभै आयो नि त्यो त।
आयो अनि के भयो?
अनि त्यसलाई आएर अनि त्यो मान्छेलाई समातेर हस्पिटल लगे। अनि ट्राफिक आएर त्यो मोटरसाइकल चाहिँ लग्यो। अनि त्यो मान्छे बाँच्यो कि के भयो थाहा भएन।
ए तपाईँको भिडियो दिनु भएन ट्राफिकले?
अनि भिडियो अब उनीहरूले त त्यहाँ अलरेडी त्यो मान्छे लगिहाल्यो। अनि भिडियो त मैले सामाजिक सञ्जालमा हालेँ त्यति बेला, लाइभ हालेको त्यति बेला लाइभ मान्छे पुत्त त्यसरी हाम फालेको देखेको।
ए
गयो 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 ला मऱ्यो भने त मैले त्यो भिडियोमा। मान्छे एकछिनमा गडाङ गुरुङ भेला भइहाल्यो नि त्यहाँ त नि। के हो यहाँ मुनि के हुँदैछ?
गर्नुहोस् पाक्दैमा।
चरन रहेछ, चरन रहेछ, बाख्राहरू चराइरहेको रहेछ।
हजुर।
ल मावासे खोला यिनीहरूले के बनाउँदैछन्? ल यो साथीभाइ गुरुजीले भनेर सर्ट सबै बाहिर निकाले, गर्मी नहोस् भनेर मैले।
अनि गरिब भयो कि भयो नि त?
पसिना त आइरहेछ, गर्मी त अब यो सर्ट खोले पनि नखोले पनि छँदैछ नि, हावा तात गर्मी छ छैन त। लौ साथीभाइ हो, हिँडेको छ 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 हिँडेको छ।
यात्रा 2 दिन यसरी सक्यो हाम्रो, समय पनि सक्यो, हाम्रो उमेर पनि यसरी सकिँदैछ, जिन्दगी पनि यसरी
हिजो र आज गरेर 2 दिन हाम्रो उमेर घटिसक्यो
उमेर जिन्दगी अगाडि बढिसक्यो, बढ्यो बढ्यो।
होइन?
कसैको सपना पुरा भयो, त्यो सपना पुरा गर्न हामी पनि उहाँहरू सँगसँगै उफ्रिएर आएको, सबै मिलेर। ओहो, पुरा सडक कब्जा गरेका छन् चौपायाहरूले।
गाडी बोकेर ल्याएछ,
गाडी बोकेर ल्याएछ। यहाँ के भयो, गाडी त एक्सिडेन्टमा परेछ, त्यो गाडी पनि कच्याकुचुक भएछ। ल, त्यो भएर गाडी होसियारी गर्नु पर्यो, राम्ररी चलाउनु पर्यो होइन। ल जङ्गलै जङ्गल, पहाडको बाटो। यो पहाड होइन, तर मधेस प्रदेश हो, मधेस प्रदेश पनि होइन, के भन्छ यसलाई, मध्य तराई
खोइ
के पो भन्दै थियो नि हिजो तपाईँ?
कोशी प्रदेश
होइन भने हिजो के तराई भन्दै थियो नि तपाईँ?
यो भित्री मधेस।
भित्री मधेस, भित्री मधेस।
यो अब कटारी अब आइपुग्ला।
यो भित्री मधेस हो। हामी अब कटारी निस्किन लाग्यौँ, काठमाडौँतिरको
राइट टोल छ, राइट टोल
राइटोलबाट अगाडि बढ्दैछौँ। राई बस्तीमा आइएछ है साथीभाइ, हो राई टोलमा। कटारीतिर जाँदैछ। बाँसघारी, बाँसघारी सब यिनीहरू बाँस,
बाँसबारी, बाँसबारी
बाँसै बाँस छ, जङ्गल छ माथि।
66 किलोमिटर विमान 66।
66 किलोमिटर। ल
उदयपुर गढी गाउँपालिका भ्रमण गर्नुभएको धन्यवाद। उदयपुर गढी गाउँपालिका, उदयपुर गढी गाउँपालिका सकियो।
यसरी हामी कुदिरहेछौँ।
उड्यो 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 उड्यो।
खाल्डो खाल्डो, हल्का ब्यालेन्स नमिलेको खाल्डो।
यहाँ चाहिँ कस्तो खाल्टो नभएको है।
एकचोटि हाम्रो एउटा गुरुजी हुनुहुन्थ्यो, हामी लगेर गएको थियौँ। कहाँ गएको थियौँ भने पश्चिम नेपाल, उता उस के अरे कञ्चनपुरमा प्रोग्राम थियो।